कम्युनिस्ट आन्दोलनको विकास सरल रेखामा भएको छैन। थुप्रै घात प्रतिघात, विभाजन, बहस, विवाद सबै श्रृङ्खला पार गर्दै अगाडि बढेको छ। नेपाली कम्युनिस्ट आन्दोलन पनि त्यसबाट अछुतो छैन। हाम्रो कम्युनिस्ट आन्दोलन पनि त्यस्तै वैचारिक विवाद, बहस, विभाजनका श्रृङ्खलाहरू पार गर्दै पुनः एकता ध्रुवीकरणका पनि थुप्रै श्रृङ्खलाहरू अनुभव गर्दै आजको बिन्दुसम्म आइपुगेको छ। अहिले हाम्रो अगाडि एउटा सही विचारको आधारमा, सही कार्यदिशाको आधारमा र सही संगठन र संस्कार, कार्यशैली, संस्कृतिका आधारमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सङ्घर्ष गर्नु पनि हाम्रो आजको दिनमा एउटा संकल्प गर्ने दिन हो। हामी सबैले त्यसको आधारमा अगाडि बढ्नु छ। अबको समाजवादी क्रान्तिको नेतृत्व गर्ने, त्यसको निम्ति वैचारिक र हरेक दृष्टिकोणले सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ भनेर बुझ्न जरुरी छ। यसो भन्नुको तात्पर्य यो कुनै अहंकारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ, ऐतिहासिक तथ्यको कुरा हो। र अहिले हामी जे गरिराखेका छौँ, प्रतिक्रियावादीहरू र अवसरवादीहरूले त हामीलाई जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैन भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी नयाँ सिराबाट उठ्छ। हिजो जनयुद्धको तयारीको बेलामा पनि हाम्रो आयु तोकिया थियो, विभिन्न रूपले आयु तोकिया थियो, केही समयको खेल हो यो भन्ने गरिन्थ्यो। तर जनयुद्ध एउटा उचाइमा पुग्यो, एउटा शक्ति आर्जन गर्यो, एउटा युगान्तकारी परिवर्तनको प्रमुख कारक बन्यो। शान्ति प्रक्रियामा आएपछि पनि पटक पटक प्रतिक्रियावादी र अवसरवादीहरूले हाम्रो अवसानको घोषणा गरेका छन्। सिद्धि यिनीहरू अर्कोको खुट्टामा नटेकिकन उभिनै सक्दैनन् भन्ने खाले धेरै पटक भनियो, धेरै पटक हाम्रो अवसानको कामना गरियो, अवसान हुनै लाग्यो भन्ने घोषणा गरियो। तर माओवादी आन्दोलन, हाम्रो माओवादी केन्द्र, हाम्रो पार्टी प्रत्येक नयाँ परिघटना र प्रतिक्रियावादी र अवसरवादीका गलत र भ्रामक प्रचारको खण्डन गर्दै आफ्नै आत्मसमीक्षा, आफ्नै आत्मालोचना गर्दै, जसरी लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने पुस्तकमा बडो जोड दिएर भन्नुभएको छ, अरू र सच्चा क्रान्तिकारी कम्युनिस्टमा फरक के हो त भन्दा अरूहरू आफ्नो गल्ती भन्न डराउँछन्, भन्दैनन्, लुकाउँछन्। बुर्जुवाहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरू, क्रान्तिकारीहरू त्यसो गर्दैनन्। क्रान्तिकारीहरू समीक्षा गर्छन्, आफ्नै कामको पनि गल्ती भन्ने देखे भने त्यसलाई सच्याउँछन्, आत्मालोचना गर्छन्, जनतालाई पनि भन्छन् हाम्रो केही गल्ती भयो र त्यसलाई सच्याउने संकल्पसहित फेरि जनतासँग, फेरि वर्गसँग, फेरि विचारसँग, फेरि मुद्दासँग एकाकार हुन्छन्। यही फरक हो क्रान्तिकारी कम्युनिस्ट र बुर्जुवा संशोधनवादी र अवसरवादीहरूको बीचमा। अहिले तपाईँ हेर्नुभयो भने हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी परेको छ, कतिपय कमीहरू भए भन्ने कुरा खुलस्त जनतालाई भनेको छ। हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा मुद्दा, हाम्रो कार्यशैलीमा केही कमी भएका छन्, हामी सच्याउँछौँ भन्ने संकल्पसहित साँच्चै फेरि जनताको बीचमा गएको पनि छ। त्यसकारण यो हाम्रो क्रान्तिकारी कम्युनिस्ट हुनुको पहिचान हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।